भाइको उपचारको लागि अब सहयोग खासै त्यस्तो नपुगे पनि म चाहिँ श्रम संस्कृति पार्टीबाट।
ल धन्यवाद हजुर।
हाम्रो अध्यक्ष यहाँको साथको।
जे धन्यवाद छ।
कमिटीको अध्यक्ष।
अब
नमस्ते, म अर्जुन भट्टराई। शिव 87 नगरपालिकाको श्रम संस्कृतिको पार्टीको समितिले बिमारी भएको मान्छेलाई सहयोग गर्नुभएको छ। स्थान रहेछ शिव 87 7 बिहानडाँडा झापा।
भाइको उपचारको लागि अब सहयोग खासै त्यस्तो नपुगे पनि म चाहिँ श्रम संस्कृति पार्टीबाट।
ल धन्यवाद हजुर।
हाम्रो अध्यक्ष यहाँको साथको।
जे धन्यवाद छ।
कमिटीको अध्यक्ष।
अब स्थानीय चुनावमा हामी पनि हेर्दै जाउँला होइन, किन हामीले अस्ति पनि हामी हर्क साम्पाङको बारेमा हामीले झिलझिलेमा कुरा गऱ्यौँ।
हजुर।
अब एकतर्फ तपाईँहरूको यो बाजीलाई चाहिँ यहाँ अलि वार्ड अध्यक्ष अलिक कमी भयो।
हजुर।
अब एउटा घाममा हालेर एउटा उता समानुपातिकमा भनेर हाम्रो सल्लाह पनि भयो।
हजुर।
हगि हामी चाहिँ त्यस्तो त्यस्तो बोल्यौँ भन्यौँ भनौँ न।
हजुर।
त्यो आधारले गर्दा पनि तपाईँहरूले अब स्थानीय चुनावमा चाहिँ भेटौँ न सबै भयो एक होइन। आखिर के भएको छ त, अघि नयाँमा अब बल गर्दैछौँ, सबैतिर त्यहीमा जाउँ, अब कसरी मिलौँ कसो गरौँ हेरौँ न त।
अब आगो बाल्नुपर्छ यो चाहिँ।
होइन, ठिक छ, धन्यवाद छ त्यो।
अब
रियाज डङ्गार दाइलाई सहयोग गर्नुभएको छ। अस्ति बिमारीलाई चाहिँ काठमाडौँको हस्पिटलमा लगेर उपचार गरिसकेर होइन, उपचार राम्रो भइसकेको छ। अनि अहिले बिमारी चाहिँ ठ्याक्क घरमा ल्याइसकेको छ। उपचारलाई बिमारीलाई अहिले हल्का राम्रो हुँदै गएको छ होइन। अनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि सबैजनासँग अस्ति सहयोग माग्नु भएको थियो। आज अनि सहयोग सबैजनाले गरिसक्नु भएको छ। मैले यहाँ भिडियो पनि राखेको छु, हेर्दै गर्नु होला होइन। हाम्रो यस्तै सहयोग गर्ने हुने सबै श्रम संस्कृति पार्टीका मेम्बर दाईहरू, दिदीहरू, आमा बुवाहरू, साथीभाइ, इष्टमित्र सबैजनालाई मेरो तर्फदेखि होइन, कोशी खबर टिभीको तर्फदेखि, मेरो पर्सनल तर्फदेखि सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै सहयोग सबैजनाले गर्दै जानुपर्छ। दुःखमा परेकोहरूलाई सबलाई सहयोग गर्नुपर्छ। भोलि आफूलाई पनि पर्न सक्छ यस्तो समस्याहरू। अब पर्दैन भन्न सकिँदैन, किनभने समय कहिले आफ्नो हुँदैन। राम्रो भएको समयमा अरूलाई सहयोग गर्नुपर्छ, नराम्रो भएको बेला सहयोग आफूले पनि लिनुपर्छ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ राख्न चाहन्छु।